How to create Gmail account. Gmail account कसरी बनाउने सजिलो तरिकासँग म आजको यो भिडियोमा स्टेप बाई स्टेप सिकाउने छु, नयाँ फोनमा पनि पुरानो फोनमा पनि। सबैभन्दा पहिला तपाईले चाहिँ आफ्नो मोबाइलमा भएको जिमेल एपलाई ओपन गर्नुहोला। यहाँ चाहिँ ओपन गरिसकेपछि यदि नयाँ मोबाइल हो भने चाहिँ न्यू क्रिएट एकाउन्ट भन्ने देखाउनेछ। त्यसपछि यहाँ चाहिँ माथिनिर थ्री लाइनमा क्लिक गर्नुहोला यदि पुरानो फोन हो भने। त्यसपछि यहाँ चाहिँ सेटिङको अप्सन देखाएको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेर एड एकाउन्टको अप्सनमा गएर हामीले चाहिँ यहाँ चाहिँ गुगलमा क्लिक गरेर चाहिँ नयाँ एकाउन्ट बनाउन मिल्छ भने अर्को भनेको जस्तो यहाँ चाहिँ लोगोमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ चाहिँ एड एनदर एकाउन्ट भनेको छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। गुगलको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। एकछिन चेक इन भएको छ। चेक इन भइसकेपछि यहाँ चाहिँ आफ्नो पासपोर्ट राखिदिनु पर्ने हुन्छ, जुन लक रहेको छ त्यो लक खुलाउनु पर्ने हुन्छ। लक खोलिसकेपछि अब यहाँ चाहिँ क्रिएट एकाउन्ट भन्ने अप्सन रहेको छ। यो क्रिएट एकाउन्टको अप्सनमा हामीले चाहिँ जस्ट क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि दुईटा अप्सन देखाउने छ, फर my personal use र अर्को चाहिँ एउटा बिजनेस भन्ने छ। फर my personal युजमा क्लिक गर्नुपर्ने हुन्छ, जस्तो आफ्नो पर्सनल हो भने। त्यसपछि अब यहाँ चाहिँ क्रिएट एकाउन्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि फर्स्ट नेम यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ फर्स्ट नेममा तपाईँले के नामबाट जिमेल बनाउने हो त्यो तपाईँले राख्नुपर्ने हुन्छ। नाम राख्न पनि सक्नुहुन्छ, कुनै अन्य पनि राख्नु। जस्तो मैले यहाँ चाहिँ टेक्निकल राखिदिएँ। टेक्निकल राखिसकेपछि देख्न सक्नुहुन्छ अब यहाँ चाहिँ नेक्स्ट गरिदिन्छु। नेक्स्ट गरिसकेपछि यहाँ चाहिँ थोरै सेकेन्ड लाग्छ। त्यसपछि अब यहाँ चाहिँ बेसिक इन्फर्म भर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ तल दिएको छ इयर दिएको छ। इयरको अप्सनमा क्लिक गरेर तपाईँले आफ्नो इङ्ग्लिस यहाँनिर चाहिँ बर्थडे राख्न सक्नुहुन्छ। जस्तो मेरो चाहिँ 1999 हो भने यहाँ चाहिँ 1999 राखेँ। अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ। त्यसपछि अब मन्थमा यहाँ चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ कुन मन्थ हो त्यो सिलेक्ट गर्ने। त्यसपछि डेमा यहाँ चाहिँ आफ्नो डे पनि राख्न सक्नुहुन्छ। त्यसपछि जेनेरल देखाएको छ, यहाँ देख्न सक्नुहुन्छ। एरोमा क्लिक गर्नुहोला। यहाँ चाहिँ अब फिमेल मेल कुन हो, तपाईँ फिमेल भनेको महिला, मेल भनेको अब पुरुष भइहाल्यो। जस्तो मैले चाहिँ यहाँ चाहिँ मेललाई चुज गर्छु। मेललाई चुज गरिसकेपछि यहाँ तलनिर देख्न सक्नुहुन्छ नेक्स्टको अप्सनमा क्लिक गर्छु। क्लिक गरिसकेपछि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ अब यहाँ चुज your Gmail account देखाएको छ। यहाँ चाहिँ दुईवटा अप्सन देखाएको हुन्छ। दुईवटा मध्ये कुन तपाईँलाई राम्रो लाग्छ त्यो तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ। मैले एउटालाई सिलेक्ट गरेँ, त्यसपछि नेक्स्ट गरिदिएँ। नेक्स्ट गरिसकेपछि अब यहाँ चाहिँ स्टोक पासवर्ड चाहिँ तपाईँले क्रिएट गर्नुपर्ने हुन्छ, पासवर्ड राख्नुपर्ने हुन्छ नयाँ। अब त्यसको लागि चाहिँ तपाईँले सुरुमा क्यापिटल लेटर, त्यसपछि तपाईँले यहाँ चाहिँ मिलाएर अङ्क अङ्क एट the rate hash लगाएर राखिदिनु होला 8 अङ्कभन्दा बढी। त्यसपछि तपाईँले चाहिँ नेक्स्टको अप्सनमा क्लिक गरिदिनु होला। यति गरिसकेपछि अब हाम्रो चाहिँ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ अब जिमेल एकाउन्ट यहाँनिर चाहिँ सो गरेको छ। सो गरिसकेपछि अब तलनिर नेक्स्टको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ क्लिक गरिसकेपछि अब यसको चाहिँ देख्न सक्नुहुन्छ प्राइभेसी एन्ड टिम्स भनेको छ। तपाईँले तलनिर स्क्रल गर्नुहोला। स्क्रल गरिसकेपछि तलनिर चाहिँ I agree भन्ने अप्सन देखाएको छ, त्यो तपाईँले रिड पनि गर्न सक्नुहुन्छ। I एग्रीमा क्लिक गरिदिनु होला। यहाँ चाहिँ क्लिक गरिसकेपछि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ गुगल सर्भिस भनेर यहाँ चाहिँ चेकिङ भएको छ। हाम्रो लगभग जिमेल एकाउन्ट चाहिँ क्रिएट भइसकेको छ, फाइनल्ली देख्न सक्नुहुन्छ। यहाँ माथि लोगोमा क्लिक गर्छु। लोगोमा क्लिक गरिसकेपछि मेरो यहाँ चाहिँ जिमेल एकाउन्ट चाहिँ नयाँ क्रिएट भइसकेको छ। यसमा क्लिक गरेर मैले चाहिँ लगइन गरेँ। अब प्रोफाइललाई पनि चेन्ज गर्न सक्नुहुन्छ। प्रोफाइललाई चेन्ज गर्नको लागि चाहिँ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। जस्तो मैले यहाँ चाहिँ प्रोफाइलमा क्लिक गरेँ, माथि प्रोफाइलमा क्लिक गरेर यहाँ चाहिँ एड प्रोफाइल पिक्चरमा आफ्नो फोटो पनि राख्न सकिनेछ, यहाँनिर देख्न सक्नुहुन्छ। यसरी हामीले चाहिँ जिमेल एकाउन्ट चाहिँ एकदमै इजिली तरिकाबाट चाहिँ क्रिएट गर्न सकिनेछ। भिडियो मन परेमा लाइक तथा सेयर गरी कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद, नमस्कार।